नमस्कार, म केशव जोशी। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। रवि लामिछानेको हिरासत यात्रा लम्बिँदै जाँदा उनी विरुद्धका नयाँ नयाँ तथ्य र प्रमाण जुटिरहेका छन्। उनले आफूलाई केही जानकारी नभएको दावी गरे पनि प्रमाण भने उनी विरुद्धका निरन्तर सतहमा आइरहेका छन्। केही यस्ता प्रमाण भेटिएका छन् जसले रविलाई थप सङ्कटमा पार्न सक्छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनबारे अनुसन्धान गरिरहेको प्रहरीले ओखलढुङ्गाका गीतेन्द्र बाबु राई जीबीको गोर्खा मिडिया नेटवर्कमा उनैले सञ्चालन गरेको 5वटा सहकारीको रकम अपचलन गरेको खुलेको थियो। जीबीसँगै रवि पनि त्यही प्रकरणमा जोडिएका थिए। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा पनि जोडिएका लामिछाने विरुद्ध प्रमाण सङ्कलनमा काठमाडौँ प्रहरीको टोली निरन्तर सक्रिय छ। गोर्खा मिडिया मार्फत अपचलन भएका बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानो पाइला सहकारीको रकम प्रहरी अपचलनको अनुसन्धानको दायरामा छ। गत असोज 6 गते पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी र कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई सुप्रिम सहकारीको रकम अपचलनबारे बयान लिन बुटवल समेत लगिसकिएको छ। छविलाई स्वर्णलक्ष्मीको रकम अपचलनबारे बयान लिन अघिल्लो साता काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा बयानपछि उनलाई कास्की प्रहरीकै हिरासतमा फर्काइएको छ। रविलाई काठमाडौँ सोमबार ल्याउने भनिएको थियो, तर ल्याइएन। उनलाई काठमाडौँ ल्याउने तयारी भने अझै जारी छ। काठमाडौँ प्रहरीका अधिकारीहरूका अनुसार स्वर्णलक्ष्मीमा रवि एक्लैको नाममा समेत केही रकम ऋण लिएको देखिएको छ। त्यसैले थप प्रमाण सङ्कलन गर्नुपर्ने भएकाले बयानका लागि उनलाई ल्याउन ढिलाइ भएको हो। स्वर्णलक्ष्मीमा रविको भूमिकाबारे अनुसन्धान गर्न काठमाडौँ प्रहरीले डीएसपीको नेतृत्वमा छुट्टै अनुसन्धान टिम गठन गरेको छ। डीएसपीकै नेतृत्वको टोलीले स्वर्णलक्ष्मी सहकारीबाट रवि एक्लैको नाममा सवारी साधन खरिद, ऋण र जीबी राईसँग संयुक्त रूपमा अर्को ऋण समेत लगेको फेला पारेको छ। प्रहरी स्रोतका अनुसार रवि लामिछानेले 2078 भदौ 4 गते सवारी ऋणका लागि भन्दै स्वर्णलक्ष्मी सहकारीबाट एक्लैको नाममा 46,78,000 रुपैयाँ लिएको पाइएको छ। उक्त रकममध्ये लामिछानेले 14,56,367 रुपैयाँ तिरेका पनि छन्। 32,21,633 रुपैयाँ तिर्न अझै बाँकी छ। त्यसबाहेक जीबी र रविको संयुक्त नाममा अर्को सवारी साधन ऋण समेत लिएको भेटिएको छ। उनीहरूले 7 सिट भ्यानका लागि थप 46,88,000 रुपैयाँ ऋण लिएको पाइएको हो। त्यो ऋण पुरै तिर्न बाँकी देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार ग्यालेक्सी मार्फत अपचलन भएका बाहेक रविले सहकारीबाट छुट्टै आफ्नो नाममा रकम लिएको देखिएकाले उनको संलग्नता थप पुष्टि भएको हो। सहकारीको सदस्य छैनन् रवि, तर सहकारीको सदस्य नै नरहेको अवस्थामा उनले कसरी सवारी साधन ऋण लिए भन्ने प्रश्नको खोजीको उत्तर प्रहरीले खोजिरहेको छ। स्वर्णलक्ष्मी सहकारी कालीमाटीमा सञ्चालनमा छ। सहकारीले अनेक ठाउँमा शाखा विस्तार गरेर बचतकर्ताबाट करिब 3 अर्ब रुपैयाँ सङ्कलन गरेको थियो। त्यसमध्ये 1 अर्ब 11 करोड 85 लाख रुपैयाँ अपचलन भएको दाबीसहित 680 जनाको उजुरी प्रहरी वृत्त कालीमाटीमा परेको थियो। स्वर्णलक्ष्मी मार्फत ग्यालेक्सी टेलिभिजनमा आएको रकम तिर्न रवि लामिछानेले हस्ताक्षर रहेको 16 थान चेक मार्फत केही ब्याज रकम फिर्ता भएको प्रमाण पनि प्रहरीको हात परेको छ। चेकमा हस्ताक्षर रविकै भएको प्रहरीको डिजिटल फरेन्सिक ल्याबबाट समेत पुष्टि भइसकेको छ। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ प्रहरीले हाल 2 जनालाई पक्राउ गरेको छ। सुनिता नेवा र कमला लामा पक्राउ परेका हुन्। प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने सहितका आरोपीमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान जारी राखेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म प्रहरीले थुनामा राख्न पाउने कानुनी व्यवस्था छ। रविमाथि सङ्कटका दिन अझै टरेका छैनन्। उनको पार्टीमा अन्यल बढ्दो छ। सहकारी ठगी आरोपमा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेका लामिछानेले हिरासतबाटै पार्टी भने चलाइरहेका छन्। उपसभापति डीपी अर्याल हरेक महत्त्वपूर्ण निर्णय लिनुअघि रवि भेट्न हिरासत धाइरहेका छन्। रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोपमा कास्की प्रहरीले हिरासतमा राखेको बिहिबार 41 दिन पुगेको छ। 3 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेको निर्देशनमा पार्टी सञ्चालन भइरहेको हो। कार्तिक 27 गते उपसभापतिद्वय डीपी अर्याल, स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा लगायतले रविलाई हिरासतमै पुगेर भेटेका थिए। सबैजसो विषय रविलाई जानकारी गराएरै नेताहरूले निर्णय लिने गरेका छन्। रविको विषयमा पार्टीभित्रै पछिल्लो समय मतभेद पनि सुरु भएको छ। रविले कसैलाई पनि कार्यवाहक सभापति तोकेका छैनन्।